प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 5 का जनप्रतिनिधि केन्द्रसँग असन्तुष्ट भन्छन्, साझा अधिकारका कानून चाहियो। उर्लाबारी नगरपालिकाको दलीय झगडा अदालतमा सेवा प्रवाह ठप्प। भारतीय सहयोगका विद्यालय निर्माणमा कछुवाको गति, 7 वर्षमा 25% प्रगति। र पाल्पामा गोलभेडा फलाउनेलाई अनुदानको व्यवस्था, किसानमा उत्साह, बारी लटरम्म। नमस्कार, यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ बैतडीको ऐतिहासिक सर्मलीगढी किल्ला वस्तुभाउ चराउने चरणमा परिणत। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश 5 का जनप्रतिनिधिले संघले साझा अधिकार सूचीका कानून नबनाउँदा कार्य सम्पादनमा समस्या भएको गुनासो गरेका छन्। प्रदेश 5 को प्रदेश समन्वय परिषदको आज रूपन्देहीमा आयोजित तेस्रो बैठकमा सहभागी प्रदेश र स्थानीय तहका प्रतिनिधिले साझा अधिकार सूचीका कानून नहुँदा प्रदेश र स्थानीय तहलाई काम गर्न कठिनाई भएको दुखेसो गरेका छन्। स्वास्थ्य, शिक्षा, विद्युत, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन र शान्ति सुरक्षा लगायत आधारभूत सेवामा समेत कानून अभावले समस्या उत्पन्न भएको जनप्रतिनिधिको भनाइ छ।
सङ्घीय संसदले कानुन निर्माणको प्रक्रियामा जुन प्रकारको प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा केही समस्या देखा परेको छ, जसका कारणले गर्दाखेरि हामीले तय गरेको रोडम्याप अन्तर्गत अझै साझा सूचीमा आधारित कानुनहरू चाहिँ पर्याप्त मात्रामा बनेका छैनन्, जसले गर्दाखेरि हामीलाई कानुन बनाउने कुराहरूमा केही असहजता चाहिँ उत्पन्न भएको छ।
यस्तै स्थानीय तहका प्रमुख उपप्रमुखले प्रदेश सरकारको कार्यशैलीप्रति पनि असन्तुष्टि जनाएका छन्। प्रदेशले वडा स्तरका योजनामा हात हालेको र समन्वय नगरेको उनीहरूको आरोप छ। कर्मचारी व्यवस्थापन नहुँदा योजना छनौट र तर्जुमा प्रक्रियासम्म समस्या भएको भन्दै तत्काल व्यवस्था गर्न आग्रह गरे। प्रदेश समन्वय परिषद बैठकमा 12 जिल्लाका 109 स्थानीय तहका प्रतिनिधिको सहभागिता रहेको थियो। बैठकले पहिलो र दोस्रो बैठकका निर्णयबारे समीक्षा गर्दै आउँदो दिनमा हरेक काममा प्रदेश र स्थानीय तहले समन्वय र सहकार्य गर्ने निर्णय गरेको छ। उर्लाबारी नगरपालिकाका जनप्रतिनिधिको विवाद उत्कर्षमा पुगेको छ। पहिलेदेखि सामान्य विवाद भए पनि सेवा नै अवरुद्ध भने भएको थिएन, तर चौथो नगरसभाको विवादपछि भने लामो समयदेखि सेवा प्रवाह नै ठप्प भएको छ।
गएको असार 29 गते हुने नगरसभाको एजेन्डा तय गर्न उर्लाबारी नगरपालिकाको बैठक असार 28 गते बसेको थियो। उक्त बैठकमा नेकपा तर्फबाट निर्वाचित कार्यपालिकाका सदस्यले क्रसरको विषय, राष्ट्रपति चुरे संरक्षण कार्यालयको रकम एकलौटी खर्च भएको विषय र मंगलबारे अस्पताल विकास समितिले राखेका कर्मचारीको तलब न्यून भएको भन्दै सेवा सुविधा बढाउन माग गरेका थिए। यी विषयमा नगर प्रमुख खड्गबहादुर फागो असहमत भएपछि बैठक स्थगित भएको थियो। त्यसपछि बैठक बस्ने नबस्ने अन्यलकै बीच नेकपाका कार्यपालिका सदस्य घर हिँडेपछि साँझ 7 बजेका लागि पुनः बैठक बस्ने सन्देश नगरपालिकाले पठाएको थियो। वर्षाका कारण आफूहरू बैठकमा सहभागी हुन नसकेको असन्तुष्टको भनाइ छ। असार 29 गतेको नगरसभामा पनि अघिल्लो दिनको समस्या समाधान भएन। छलफलकै क्रममा नगर प्रमुखले नगरसभा सम्पन्न भएको घोषणा गरेको भन्दै असन्तुष्ट सदस्यले साउन 20 गते नगर कार्यपालिकाको बैठकको निर्णय र चौथो नगरसभा खारेजीको माग गर्दै अदालत गएका हुन्।
हामीले 20-21 दिनसम्म पर्ख्यौँ, वास्ता भएन। अनि हामीले अस्ति 20 गते, साउनको 20 गते हामीले अदालतमा मुद्दा हाल्यौँ। एक चौथाइ सदस्यहरूले निर्णय गरेको कुरा अवैधानिक छ र यो चाहिँ क्यान्सल हुनुपर्छ, खारिज हुनुपर्छ भन्ने कुरा राखेर हामीले मुद्दा हाल्यौँ।
उच्च अदालत विराटनगरले असार 29 गते भएको चौथो नगरसभाले गरेको निर्णय कार्यान्वयन नगर्नु नगराउनु भन्ने अन्तरिम आदेश साउन 27 गते गरेपछि नगरपालिकाको काम ठप्प भएको हो। नगर प्रमुख फागो भने आफूले विधिसम्मत काम गरेको बताउँछन्।
विवादै तपाईँको चाहिँ के छ भने पहिलो बैठक गणपूरक सङ्ख्या 51% र सूचना हुँदाहुँदै तपाईँको चाहिँ दोस्रो पटकको बैठकमा पनि कार्यपालिका सदस्यज्यूहरू अनुपस्थित हुने भएमा तपाईँको एक चौथाइले गर्नु सक्ने भने छ, एक चौथाइले गरेकोमै विवाद भयो र मुद्दा अगाडि बढ्यो।
नगरपालिकाभित्र चर्केको विवादको समाधान खोज्न उच्च राजनीतिक नेतृत्वले अझै तदारुकता देखाएका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, उर्लाबारी, मोरङ।
धेरै स्थानीय तहमा जनप्रतिनिधि बीच कुरा नमिलेको र बोली नै बारम्बारको स्थितिका समाचार आइरहेका छन्। यसले जनतामा निराशा थपेको छ। पार्टीका स्वार्थ हाबी हुँदा पनि जनप्रतिनिधि बीच विवाद देखिएको छ। जनप्रतिनिधिले पार्टी र व्यक्तिगत स्वार्थ होइन, स्थानीय जनताका समस्या सुन्न सक्नुपर्छ, नत्र त जनताले फेरि चुनावमा तितो स्वाद चखाउने निश्चित नै हुन्छ। प्रमुख प्रतिपक्षी कंग्रेसको नाराबाजीका बीच एक नम्बर प्रदेशसभाले मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। सभामुख प्रदीप कुमार भण्डारीले अपराह्न 1:45 बजे प्रदेशसभाको बैठक प्रारम्भ गर्न साथ कंग्रेसका सांसदले नाराबाजीसहित रोस्ट्रम घेरे। नाराबाजीकै बीच कुर्सीमा चढेर रोस्ट्रममा पुगेका सामाजिक विकास मन्त्री जीवन घिमिरेले विधेयक प्रस्ताव प्रस्तुत गरे।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकाले मनमोहन प्राविधिक विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 बहुमतले पारित भएको घोषणा गर्दछु।
मन्त्री घिमिरेको प्रस्ताव लगत्तै सभामुख भण्डारीले विधेयक निर्णयार्थ पेश गरेपछि बहुमतले पारित भएको हो। 1.5 वर्षको अवधिमा एक नम्बर प्रदेश सभामा कंग्रेसले विधेयकमा असहमति जनाउँदै पहिलो पटक रोस्ट्रम घेरेको हो। विधेयक विश्वविद्यालयको अन्तर्राष्ट्रिय मान्यता अनुसार नभएको र राजनीतिक भर्ती केन्द्र बनाउन खोजिएको भन्दै प्रमुख प्रतिपक्षसँगै नागरिक स्तरमा समेत विरोध हुँदै आएको थियो।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। भारत सरकारको सहयोगमा धनुषामा निर्माण भइरहेका 6वटा विद्यालयको काम 7 वर्ष बितिसक्दा पनि पुरा भएको छैन। निर्माण कम्पनीको अटेरीले 18 महिनामा सकिनुपर्ने विद्यालय भवन 7 वर्षसम्म पनि अलपत्र परेका छन्।
धनुषाको नगराइन नगरपालिकाको राघोपुर स्थित राष्ट्रिय प्राथमिक विद्यालयमा 8 कोटे भवन निर्माणका लागि जग हालेको 7 वर्ष पुग्यो, तर हालेको जग जीर्ण भइसक्दा समेत भवन माथि उठ्न सकेको छैन। नगराइन नगरपालिकामा यस्ता 6वटा प्राथमिक विद्यालयका भवन छन् जसमा जग हालेको 7 वर्षसम्म भवन निर्माण अलपत्र छ। भारतीय दूतावासको 4 करोड 23 लाख सहयोगमा निर्माण सुरु गरिएका भवन ठेकेदारको अटेरीले अपुरै छन्।
इन्डियन एम्बेसीबाट के कसो छ त्यो ठेकदारको मार्फत तपाईँको त्यहाँ ऊ काज सुरु भयो, आज 8-9 साल भयो जति। अब के कति कारणले ठेकदारहरूको कारणले गर्दा त्यहाँ भवनको निर्माण काज के अरे स्थगित भएछ। हामी कतिचोटि प्रयास गर्दा गर्दै पनि त्यहाँ अहिलेसम्म कुनै अत्तोपत्ता छैन।
गङ्गुलीको एउटा बाहेक 5वटा विद्यालयमा भवन निर्माण कार्य 25% मात्र भएको छ। निर्माण कम्पनीले दुई पटकसम्म म्याद थप गराए पनि कामले गति नलिँदा पठन पाठन प्रभावित भएको छ। भवन अभावमा विद्यालयले एउटै कोठामा दुईवटा कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता छ।
त्यो भवनको नबन्नाले चाहिँ धेरै समस्या छन्। दुई दुईवटा कक्षा, तिन तिनवटा कक्षा एउटै कक्षामा चलाउन हामी बाध्य छौँ, जस कारणले गर्दा हामीहरूले विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनमा हामीहरू त्यो पछाडि परिरहेछौँ।
सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालय जनकपुरले निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने चेतावनी दिए पनि कारवाही भने भएन। निर्माण कम्पनी ओम र युके एन्ड जेबीको चरम लापरवाहीप्रति नियमनकारी निकाय पनि मौन छन्।
6 महिनाभित्र त्यो कम्प्लिट गरेर बुझाउने बाचासहित हामीले गराएका छौँ र पेनाल्टी पनि हामीले सिफारिस गरेका छौँ, पेनाल्टी हर्जाना लिने। र त्यतिले पनि काम उनीहरू जागरुक भएर गरेन भने हामी ब्ल्याक लिस्टमा पनि अब लगभग जुन स्टेपहरू छ हामीले तयारी गरिसकेका छौँ।
6वटै विद्यालयमा 5 कोठासहित प्रधानाध्यापक कक्ष, कार्यालय भवन र महिला पुरुषको लागि बेग्ला बेग्लै शौचालय बनाउने योजना छ। भौतिक पूर्वाधारको अभावमा पठन पाठन प्रभावित भइरहेका निर्माणाधीन भवनको काम सक्न कसैको ध्यान पुगेको छैन। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, राघोपुर, धनुषा।
निर्माणको ठेक्का लिने तर काम नगर्ने यो चरम लापरवाही हो। यस्ता ठेकेदारलाई स्थानीय सरकारदेखि सबैले खबरदारी गर्नुपर्छ, होइन भने ठेक्का तोडेर अरू विकल्पमा जान पनि तयार हुनुपर्छ। यदि तपाईँको ठाउँमा पनि यस्तै भएको छ भने तपाईँले हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। पाल्पाको रिब्दीकोट गाउँपालिका अन्तर्गत सिङ्गो मैनादी गाउँका किसान गोलभेडा खेतीमा जुटेका छन्। गाउँपालिकाले गोलभेडामा किलोमा 1.5 देखि 2.5 रुपियाँ अनुदानको व्यवस्था गरेपछि झन्डै 100 बढी किसान गोलभेडाको व्यवसाय खेतीमा आकर्षित भएका हुन्।
यति बेला बेलुकीको 8 बजेको छ, तर पाल्पाको रिब्दीकोट गाउँपालिका पालुङ मैनादीका किसान भने गोलभेडा बजार पठाउन व्यस्त छन्। गाउँका किसानले सङ्कलन गरेको ताजा गोलभेडा क्यारेटका क्यारेट पोखरा, बुटवल र भैरवाको बजारमा भोलिपल्ट बिहानै उपभोक्ताले पाउन् भनेर उनीहरू रातिसम्म काममा व्यस्त भएका हुन्। चर्को घाम छलेर बेलुकी पख टिपेको गोलभेडा उनीहरूले रातारात बजारमा पठाउने गर्छन्। रिब्दीकोट गाउँपालिकाका किसानलाई व्यावसायिक बनाउने र अर्थोपार्जनमा अगाडि बढाउन उत्पादनमा आधारित अनुदान नीति लिएपछि किसान हौसिएका हुन्।
किलो 1 रुपियाँदेखि लिएर 2.5 रुपियाँसम्म दिने र बिउ जब बिउ बियाड राख्ने समयमा किसानको चाहिँ उत्पादन गर्ने किसानलाई हेरेर त्यसको मूल्याङ्कनको आधारमा चाहिँ नि बिउ निजी के अरे उसमा चाहिँ दिने गरिन्छ, अनुदान चाहिँ हामीले दिने गरिएको छ।
गाउँसभाको निर्णय अनुसार किसानलाई सहकारी र समूहमा सङ्कलन गरेको उत्पादनका आधारमा अनुदान दिने नीति लिएको छ। 501 देखि 2000 केजीसम्म सहकारी मार्फत बिक्री गर्ने किसानले प्रति केजी 2 रुपियाँ 50 पैसा अनुदान पाउँछ। 2001 देखि 5000 केजीसम्म उत्पादन गर्नेले 2 रुपियाँ र 5000 केजीभन्दा माथि उत्पादन गरी बिक्री वितरण गरेमा 1 रुपियाँ प्रति केजी अनुदान पाउने कार्यविधि बनेको छ।
कृषि शाखा मार्फत हामीले तालिम दिने र सिप सिकाउने मात्रै होइन, उहाँहरूलाई औषधि कसरी प्रयोग गर्ने, कसरी कमभन्दा कम विषादी प्रयोग गर्ने र हाम्रो उत्पादनलाई बजारसम्म लैजाँदाखेरि अन्यत्र क्षेत्रसित प्रतिस्पर्धा गरेर उहाँहरूलाई सधैँभरि उत्पादनमा टिकाउन सक्ने निम्ति पनि हामीले उहाँहरूलाई तालिम दिने।
अघिल्लो वर्ष दुध गोलभेडाका लागि कार्यविधि बनाएको गाउँपालिकाले यस वर्ष पुनः फलफुल र मासुका लागि अनुदान दिने व्यवस्था गर्दैछ। किसानलाई आत्मनिर्भर मात्र नभई व्यावसायिक बनाउने नीति गाउँपालिकाको छ।
कृषकहरूले उत्पादन गरेका अन्य कृषिजन्य उत्पादनमा पनि अनुदानलाई विस्तार गर्दै जानुपर्छ र कृषकहरूलाई बढीभन्दा बढी व्यावसायिक बनाउनुपर्छ।
अघिल्लो वर्ष बिउमा मात्र अनुदान पाएका किसानले 2 लाख केजी उत्पादन गरेका थिए। यस वर्ष 2,75,000 केजी पुर्याउने योजना बनाएका छन्। यहाँका किसानले जस्तै अन्यत्र पनि व्यावसायिक तरकारी खेती गर्ने वातावरण स्थानीय तहले बनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रिब्दीकोट, पालुङ मैनादी, पाल्पा।
पाल्पाको रेब्दीकोट गाउँपालिकाले जस्तै अरू स्थानीय तहले पनि यसै गरी किसानलाई सहयोग गरे स्वदेशी उत्पादनमा देश आत्मनिर्भर बन्दै जाने थियो। किसानलाई पनि कृषि कर्ममै लाग्न जाँगर थपिने थियो।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बैतडीको ऐतिहासिक सर्मली गढी किल्ला अहिले वस्तुभाउ चराउने चरणमा परिणत भएको छ। नेपाल एकीकरण अघि अङ्ग्रेजसँगको युद्धका बेला बनाइएको यस किल्लाको संरक्षण नहुँदा किल्ला वरपर रहेको अमरगढी सामुदायिक वन समेत अतिक्रमणको चपेटामा परेको छ।
बैतडीको शिवनाथ गाउँपालिका वार्ड नम्बर 2 शर्माली गढीमा रहेको किल्ला भारतीय सीमा नजिकै पर्छ। जीर्ण भएको यस किल्लाभित्र रहेको कोतखानाको अहिले नामो निशाना छैन। शर्माली गढी किल्ला संरक्षणका लागि गाउँपालिकाले 11 लाख खर्चेर घेरबार लगाउने काम त गरेको छ, तर उचित हेरचाह नपुग्दा ऐतिहासिक किल्ला वस्तुभाव चराउने चरणमा परिणत भएको छ।
यहाँ हामीहरूले घेरबार त गरेका छौँ, तर हामीले त्यो चाहिँ खास गरेर चाहिँ हाम्रो यो रोकथाम पनि भएको छैन। बोट बिरुवाहरू धेरै जताततै काटिएको देखिएको छ।
समुद्री सतहबाट 1475 मिटर उचाइमा रहेको शर्माली गढी किल्लालाई स्थानीयले अमरगढी किल्ला पनि भन्दछन्। नेपाल अङ्ग्रेजको लडाईँमा अमरसिंह थापा लडाईँको मोर्चा सम्हाल्ने कमान्डर थिए। उनकै नामबाट यो किल्लालाई अमरगढी भनिएको हो। यो किल्लाबाट डडेलधुरा स्थित अमरगढी किल्ला र भारतको पिथौरागढसम्मको दृश्य अवलोकन गर्न सकिन्छ। किल्लालाई चारैतिर रानी सल्लाहको घना जङ्गलले घेरिएको छ। 495 हेक्टर क्षेत्रफलमा फैलिएको यो वन सुदूरपश्चिम प्रदेशकै सबैभन्दा ठुलो र धनी सामुदायिक वन हो। अहिले किल्लासँगै यो वन पनि अतिक्रमणको चपेटामा परेको छ।
अमरसिंह पालाको बेला लडाइँको निमित्त यहाँ स्थापना गरिएको किल्ला अमरगढी किल्लाका त्यसले यहाँको नामाकरण भएको छ। त्यसै अमरसिंह किल्लाका नामले यो वनको पनि अमरगढी वनको नामाकरण भएको छ।
सन् 1814 देखि 1816 सम्म चलेको नेपाल अङ्ग्रेज युद्धमा सामरिक महत्त्वका हिसाबले डडेलधुराको अमरगढी किल्ला र बैतडीको शर्माली किल्ला विशेष मानिन्छन्। यस्ता ऐतिहासिक किल्लाहरूको संरक्षणमा सरकारको ध्यान पुगोस्। कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, शर्माली गढी, बैतडी।
ऐतिहासिक ठाउँको संरक्षण गर्ने काम स्थानीय सरकारको, स्थानीय सरकारलाई झकझगाउने काम जनताको हो। हाम्रो इतिहासको जगेर्नामा हामी नलागे को लाग्ने अनि अहिले नलागे कहिले लाग्ने? ऐतिहासिक सर्मली गढी किल्ला मात्र होइन, संरक्षण नपाएर हराउँदै गएका धेरै ऐतिहासिक ठाउँ छन् जसको जगेर्ना गर्न स्थानीय सरकार नै सबैभन्दा बढी चनाखो बन्न सक्नु पर्यो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि नेकपामा चिनिया कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्तबारे 2 दिने अन्तर्क्रिया कार्यक्रम सुरु लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।